साथीहरू नमस्ते, गुड मर्निङ। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आशा साथमा भिडियो पनि लिएर आइसकेको छु। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ साथीहरू। अनि आज चाहिँ रिदम र रोजन चाहिँ घर जानु हुँदैछ बोजूलाई भेट्नुको लागि। रिदम हेर्नु मन लागेको छ अरे आमाले, अनि त्यही भएर रिदम ल्याइदेऊ न भन्नुहुँदै थियो। अनि त्यही भएर आज चाहिँ बाउ छोरा चाहिँ उँधो बोजू भेट्नु जानु हुँदैछ। अनि म चाहिँ किचनहरू लिप्छु अनि सुँगुर चारोहरू पकाउनु पर्ने छ। अनि मैले अस्ति सयपत्री फुल छरेको छु, त्यो चाहिँ यो सब्जी बारीको छेउ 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 रोप्नु पर्ने छ साथीहरू। आज चाहिँ म सयपत्री फुल पनि सार्छु। अनि के कस्तो हुन्छ आजको भिडियो हस् त हेर्दै गर्नु होला।
तयारी बोक्नु हिँड्ने होइन, नहिँड्ने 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 नहिँड्ने।
ल साथीहरू, बाबा छोरा चाहिँ जानु हुँदै हेडी बोजू भेट्नुको लागि।
यता बाहिर निकाल, निकाल।
रिदम कहाँ जानु हुने? बोजूकोमा,
नाना।
नानाकोमा पनि?
ल डुल्नु गएको भन।
बाई।
बाई।
डुल्ने भनेपछि आमालाई नि बाई गर।
मलाई के ल्याइदिने? जुस अनि चाउचाउ।
जुस र चाउचाउ, चाउचाउ त छैन हौ। बाई
बाई।
बाई।
ल साथीहरू, रोजन र रिदम चाहिँ गइसक्नुभयो घर। अनि अब म चाहिँ सुँगुर चारो बसाउँछु अनि घर लिप्छु, त्यहाँदेखि फुल सार्छु।
ल साथीहरू, मैले चाहिँ चारो काटिसकेर नि बसाइसकेँ। अब चाहिँ सुरसार गरेर घर लिप्छु। पानी के मौसम पनि बिग्रिन थाल्यो, पानी पर्नु पर्नु लागिसक्यो।
चाहिँ गोबर छ यहाँ चाहिँ मैले चाहिँ अस्ति नै लिएर आएँ।
ल साथीहरू, मैले चाहिँ अब घर लिपिसकेँ। अब गएर अलिकति सुँगुरलाई झार काटेर दिन्छु अनि अलिकति फुल रोप्छु। रोजन र रिदम पनि आइपुग्ने बेला भयो कि कतिखेर आउनुहुन्छ, रातितिर आउनुहुन्छ होला। टक्क सुँगुरले कचिया निकाल्नु पऱ्यो नि त यहाँ साथीहरू, कचिया सुँगुरलाई झार काट्नुको लागि कचिया। चारो पनि अब पाक्छ होला, एकछिन दाउन लगाइदिनु पऱ्यो। यस्तो छ। ल साथीहरू, मैले चाहिँ सुँगुरलाई झार काटेर लगाइदिएको, मजाले खाँदैछ। 2 महिना सुँगुर यत्रो भयो। ल साथीहरू, अब मैले चाहिँ सुँगुरलाई झार पनि काटेर खुवाइसकेँ। अब चाहिँ मैले मेरो काम रहेको अब फुल रोप्नु मात्रै। यहाँ फुलको दल चाहिँ यति राम्रो छ, तपाईँहरूले देखाउँछु नि, झमझमको छ। मैले छरेको 15-16 दिनमा यस्तो भयो। अब मैले चाहिँ यतातिर सार्छु, तल्लो तल्लोतिर। आज अलिकति मात्रै आज चाहिँ रोप्छु।
साथीहरू, मैले चाहिँ सयपत्री फुलको बिरुवा उखालिसकेँ। अब म चाहिँ रोप्नु जान्छु। कति मिठो गनाउँछ है। ए कति चम्पा भएको कच्ची मैले कहाँ राखेँ। कोपी रोप्नुको लागि बाँझो खन्दै गरेको बेला यो पोटको नाभो उम्रेको रोपेको थिएँ, यस्तो भयो। यतातिरै पलाएको थियो, खास त पल्लो त्यो कुखुराको त्यो पलाएको थियो, अनि मैले यता लिएर झारेको खन्दाखेरि। अनि कोपी पनि पोका पर्दैछ हुँदैछ, बाख्राहरूले नखाइदिएको भए त धेरै हुन्थ्यो, बाख्राले खाएरै यस्तो कोपी त हुँदैछ। अनि यता अस्ति रोजाना मैले रोपेको अलिअलि धेरै बिरुवा राम्रो भएको छ त्यता चाहिँ सारेको बिरुवा। अनि ऊ त्यहाँ पनि फुलकोपीको छरेको छ, यतापट्टि अलिकति बन्दाको रहेको थियो, अब त्यता यता नपलाएकोहरूमा थपिदिने। ल साथीहरू, म चाहिँ फुल पनि रोपिसकेँ। अब चाहिँ निक्लेँ बारीदेखि पनि बाई बाई, सुँगुरलाई पनि कोपीहरूलाई पनि। अब भोलितिर पनि रोप्नु पर्ने छ फुल, फेरि भोलितिर रोप्छु। पछि फुल त दामी देखिन्छ होला बारीमा। यता चाहिँ अस्ति रोजाना मैले सारेको कति भयो, त्यस्तै 7-1 हप्ता जति चाहिँ भयो होला। राम्रो भएको छ त्यो त, त्यहाँसम्म रोपेको त्यो पल्का घोप्टाएमा। यता चाहिँ फल्नु पनि थाल्यो। खोइ दुइटा चाहिँ यहाँ रहेछ उठेर। हस् त साथीहरू, भिडियोदेखि बिदा माग्न चाहन्छु। अब रिदम र रोजन पनि आइपुग्नु भएन घरदेखि। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै हेरेर साथ दिने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।